धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्ने अनुमति प्राप्त गरेर तीनवटा माइक्रो इन्सुरेन्स सेक्टरका कम्पनीले चाहिँ नेप्सेमा कारोबार गर्ने तयारी गरिरहेका छन्। दुईवटा कम्पनीले त नेप्सेको दोस्रो बजारमा कारोबार गर्दै आइरहेका छन्। पहिलो कम्पनी रहेको थियो Guardians Micro Life Insurance Company र दोस्रो कम्पनी रहेको छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी। यी दुईवटा कम्पनीले नेप्सेमा कारोबार गर्दै आइरहेका छन् र अर्को कम्पनी रहेको छ क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनी। यो तीनवटा कम्पनी मध्ये कुनै कम्पनीको सेयर तपाईले आइपिओ मार्फत हात पार्नु भएको छ भने चाहिँ यी तीन कम्पनी मध्ये कुन कम्पनी सबैभन्दा राम्रो हो र सेकेन्डरी बजारबाट चाहिँ तपाईले यी कम्पनीको सेयर उठाउने सोच्दै हुनुहुन्छ भने कुन कम्पनीको सेयर चाहिँ उठाउँदा सबैभन्दा राम्रो होला, अर्थात् फ्युचरमा चाहिँ यी कम्पनीहरूको सेयर चाहिँ सबैभन्दा माथि पुग्न सक्छ भनेर आज यी तीनवटा चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरका कम्पनीहरूलाई चाहिँ म तपाईहरूलाई कम्पेरिजन्स गरेर देखाउन गइरहेको छु। तीनवटा कम्पनीहरूको चाहिँ फन्डामेन्टल स्टेटमेन्ट के कस्तो रहेको छ भनेर आज तुलना गरेर देखाउन गइरहेको छु। तपाईले यी तीनवटा कम्पनी मध्ये कुनै कम्पनीको आइपिओ हात पार्नु भएको छ या कुनै कम्पनीको आइपिओ चाहिँ तपाईले सेकेन्डरी बजारबाट खरिद गर्ने सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गरौँ। Guardians Micro Life Insurance Company, Nepal Micro Insurance Company र यसै गरी चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ आइपिओ नेप्सेमा सूचीकृत भइसकेको छ र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले यही हप्तादेखि नेप्सेमा कारोबार गर्ने तयारी गर्दै गइरहेको छ भने चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ नेप्सेमा कारोबार गर्न थालिसकेको छ। सेक्टर, पब्लिक सेयर कति छ अर्थात् फ्लोटिङ सेयर कति छ, कम्पनीको नेटवर्थ कति रहेको छ, इपिएस कति रहेको छ र यी तीनवटा कम्पनीहरूमध्ये कुन कम्पनीले कति ओपनिङ मूल्य प्राप्त गरेको छ र कम्पनीले आइपिओ निष्कासन गर्नका लागि प्राप्त गरेको इक्रा रेटिङ कस्तो रहेको थियो, यसैगरी कम्पनीको रिजर्भ चाहिँ कति रहेको छ र यी कम्पनीहरूको चाहिँ टोटल ब्रान्च कति रहेको छ, यसैगरी सब ब्रान्च कति रहेको छ र यी कम्पनीहरूको एक्सटेन्सन्स के कतिवटा रहेका छन् भनेर भिडियोमा जानकारी दिन गइरहेको छु। यी तीनैवटा कम्पनी चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरका कम्पनी रहेका छन् र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको फ्लोटिङ सेयर चाहिँ 22,50,000 किता रहेको छ है त। र यसैगरी चाहिँ सिएमआइसी अर्थात् क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको पनि फ्लोटिङ सेयर चाहिँ 22,50,000 किता रहेको छ र गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको पनि फ्लोटिङ सेयर चाहिँ 22,50,000 किता नै रहेको थियो। र तीनवटा कम्पनीमध्ये नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको नेटवर्थ चाहिँ 100 रुपियाँ 80 पैसा रहेको छ र क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ 100 रुपियाँ 86 पैसा रहेको छ र गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ 100 रुपियाँ 34 पैसा रहेको छ। र यी तीनैवटा कम्पनीमध्ये नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ इपिएस भनेको 0.80 रहेको छ र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 0.86 रहेको छ र गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ 0.34 रहेको छ। र यी तीनैवटा कम्पनीले चाहिँ नेप्सेमा कारोबार गर्नका लागि प्राप्त गरेको ओपनिङ मूल्य भने चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले 100 रुपियाँ 80 पैसादेखि 302 रुपियाँ 40 पैसासम्मको चाहिँ ओपनिङ मूल्य प्राप्त गरेको छ। क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीले चाहिँ 100 रुपियाँ 86 पैसादेखि 302 रुपियाँ 58 पैसासम्मको चाहिँ ओपनिङ मूल्य प्राप्त गरेको छ। सम्भवतः यी कम्पनीहरूले चाहिँ नेप्सेमा पहिलो कारोबार गर्नका लागि नेप्सेले तोकेको अधिकतम मूल्य नै चाहिँ नेप्सेमा पहिलो कारोबार गर्ने मूल्यका रूपमा चाहिँ कारोबार गर्नेछन्, किनभने Guardians Micro Life Insurance Company र नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले 302 रुपियाँ अर्थात् अधिकतम मूल्यमै नै कारोबार गर्दै आइरहेका छन्। र यसै गरी गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 02 पैसासम्मको चाहिँ ओपनिङ मूल्य प्राप्त गरेको थियो र पहिलो कारोबारका लागि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले 302 रुपियाँ 40 पैसामा कारोबार गरेको थियो। र यसै गरी गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले 301 रुपियाँ 2 पैसामा पहिलो कारोबार गरेको थियो भने अब क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीले पनि 302 रुपियाँ 58 पैसामै पहिलो कारोबार गर्नेछ। सम्भवतः यो कम्पनीले यही हप्तादेखि चाहिँ नेप्सेको दोस्रो बजारमा कारोबार गर्न सुरुवात गर्नेछ। र गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ अधिकतम मूल्य भनेको त्यही 2500 2600 को रेन्जमा पुगेको छ भने अब तपाईले नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पनि सेयर चाहिँ लो क्याप कम्पनीहरूमध्ये अर्थात् गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्सको जति नै फ्लोटिङ सेयर भएको कम्पनी रहेको छ र तपाईले यो कम्पनीको सेयर पनि करिब 2200 देखि 2500 3000 सम्मको मूल्यमा चाहिँ पुग्न सक्छ भनेर अनुमान लगाउन सक्नुहुनेछ। र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर पनि लो क्याप माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्सकै जस्तो यस किसिमको पनि पर्फर्मेन्स हुन सक्छ। र यी कम्पनीहरूले प्राप्त गरेको आइपिओ निष्कासनका लागि इक्रा रेटिङ भने चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले BB- NP ICRA rating प्राप्त गरेको छ। यसैगरी क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ BB ICRA rating प्राप्त गरेको छ र गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ BB- ICRA rating प्राप्त गरेको थियो। र यी तीनैवटा कम्पनीको रिजर्भ अर्थात् चाहिँ यी कम्पनीहरूले जम्मा गरेको पुँजी भने म थाउजन्ड्समा भन्नेछु, तपाईहरुले सजिलैसँगले बुझ्न सक्नुहुनेछ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ 1779 रहेको छ। यतै गरी क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको 3952 रहेको छ भने चाहिँ गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ 1583.55 रहेको थियो। यसरी हामीले रिजर्भ हेर्ने हो भने चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको रिजर्भ चाहिँ सबैभन्दा धेरै रहेको छ, अर्थात् यसको चाहिँ पुँजी धेरै सङ्कलन भएको छ, कम्पनी नाफामा रहेको छ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। धेरै पुँजी चाहिँ सङ्कलन गरेर राखेको छ भनेर बुझ्न सकिन्छ। यो तुलनामा हेर्ने हो भने चाहिँ गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ जम्मा गरेको अर्थात् रिजर्भ पुँजी चाहिँ कम रहेको हामीले देख्न सकिन्छ। अब यी तीनवटा कम्पनीहरूको नेपालभरि कतिवटा ब्रान्च रहेको छ र कतिवटा चाहिँ सब ब्रान्च रहेको छ र कतिवटा एक्सटेन्सन्स रहेको छ भनेर जानकारी लियौँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको नेपालभरि 9वटा शाखाहरू रहेका छन्, अर्थात् 9वटा ब्रान्चहरू रहेका छन् र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ एउटा पनि शाखा रहेको छैन र गार्डियन्स माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ 3वटा ब्रान्च रहेको छ। ब्रान्चहरू हेर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको धेरै ब्रान्च रहेको हामीले देख्न सकिन्छ। र सब ब्रान्चको कुरा गर्ने हो भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 2वटा सब ब्रान्च रहेका छन्, उपशाखाहरू रहेका छन् भने क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको 23वटा उपशाखाहरू रहेका छन्। देशभरिमा सबैभन्दा धेरै उपशाखा अर्थात् 23वटा उपशाखा रहेका छन्। गार्डियन्स माइक्रो इन्सुरेन्स कम्पनीको 18वटा मात्र उपशाखाहरू रहेका छन्। उपशाखालाई हेर्ने हो भने चाहिँ क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै उपशाखा रहेको देख्न सकिन्छ। अब एक्सटेन्सन्सको कुरा गरौँ। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको 13वटा एक्सटेन्सन्सहरू रहेका छन् भने क्रिस्ट माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ एउटा पनि एक्सटेन्सन्स रहेको छैन र गार्डियन्स माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ एउटा एक्सटेन्सन्स रहेको छ। र एक्सटेन्सन्सलाई हेर्ने हो भने सबैभन्दा धेरै एक्सटेन्सन चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको रहेको छ है त। र ब्रान्च, सब ब्रान्च र एक्सटेन्सन सबै कुरा हेर्ने हो भने चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पनि धेरै रहेको हामीले देख्न सकिन्छ। र यी तीनवटा कम्पनीहरूको तुलनात्मक हिसाब हेर्ने हो भने धेरै कम तलमाथि पर्दैन, धेरै फरक चाहिँ छैन साथीहरू। र तीनवटा कम्पनीमध्ये तपाईँले जुनसुकै कम्पनीको सेयर पनि 1500 देखि 2000 सम्म पाउनुभयो भने चाहिँ दोस्रो बजारबाट उठाउँदा नै राम्रो हुन्छ, किनभने यी कम्पनीहरू लो क्याप अर्थात् कम फ्लोटिङ सेयर भएका कम्पनीहरूका रूपमा चाहिँ चिन्न सकिन्छ। अल्ट्रा लो क्याप कम्पनीहरूको सेयर चाहिँ सजिलैसँगले 2500 देखि 3000 मा चाहिँ नेप्सेमा कारोबार हुँदै आइरहेका छन्। अहिले पनि तपाईँले गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर चाहिँ 2500 2600 मा पुगेको देख्न सक्नुहुनेछ। र यही तुलनामा चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीहरूका अन्य कम्पनीहरूको सेयर जस्तै Crest micro insurance company, Nepal micro insurance कम्पनीको सेयर पनि पुग्न सक्छ। यदि तपाईँले कम्पनीको आइपिओ हात पार्नु भएको छ भने चाहिँ 2500 देखि 3000 को रेन्जमा पुगुन्जेलसम्म होल्ड गर्नलाई सक्नुहुनेछ। तर त्यो होल्ड गर्दाखेरि अन्य धेरै कुरालाई पनि विचार पुर्याउनु पर्ने हुन्छ। कतिको सप्लाई आएको छ छैन, कुनै कम्पनीको चाँडै सप्लाई आयो भने त्यति नपुगिकनै सेयर चाहिँ तल घट्न सक्छ, अर्थात् मार्केटमा धेरै सेयरहरू चाहिँ पुग्न सक्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले भने जति मूल्य चाहिँ नपुगिकनै सेयरमा चाहिँ धेरै सप्लाई आउन सक्छ है त। र धेरै सप्लाई आएन भने चाहिँ सजिलैसँग 2500 देखि 3000 पुग्न सक्छ। अब त्यो चाहिँ तपाईँहरूकै हातमा रहेको छ, किनभने तपाईँहरूले आइपिओ हात पार्नु भएको छ र धेरैजनाले धेरै समयसम्म होल्ड गरेर राख्नुभयो भने चाहिँ सजिलैसँगले माथिसम्म पुग्न सक्छ। सप्लाई र डिमान्डको जोनलाई चाहिँ क्रस गर्न नसकिसकेपछि डिमान्ड हाई देखिन्छ र सप्लाई नआउन्जेलसम्म चाहिँ सेयर बढेको बढे गर्छ है त। यो भिडियो थियो Nepal micro insurance, Crest micro life insurance र गार्डियन्स माइक्रो लाइफ इन्सुरेन्स मध्ये कुन कम्पनीको सेयर सबैभन्दा माथि पुग्न सक्छ भन्ने खालको रिजर्भ हेर्ने हो भने चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर चाहिँ सबैभन्दा माथिसम्म पुग्न सक्ने सम्भावना देखिन्छ। यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियो हेर्नलाई युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन नबिर्सनु होला। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।